टोखा नगरपालिका बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा पर्दछ। यो काठमाडौँ उपत्यकाको उत्तर पश्चिम भेगमा अवस्थित एक महत्त्वपूर्ण नगरपालिका हो। ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो क्षेत्र सहरीकरणको तीव्र विकासका साथै आफ्नो मौलिक पहिचानलाई पनि कायम राख्न सफल भएको छ। प्रशासनिक विभाजन अनुसार टोखा नगरपालिकामा कुल 11 वटा वडा रहेका छन्। ती वडा मध्ये वडा नम्बर 9 टोखा नगरपालिकाको एक महत्त्वपूर्ण भाग हो। टोखाको वडा नम्बर 9 अन्य वडाभन्दा भिन्न रहेको छ। यहाँ पुराना घरहरू, मठ मन्दिरहरू र चाडपर्वहरू लगायतलाई वडावासीले स्थानीय संस्कृतिको संरक्षण गरिराखेका छन्। यस वडामा सबै क्षेत्रको विकास भएको छ। खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो लगायत एक वडामा हुनुपर्ने सम्पूर्ण आधारभूत वस्तु तथा सेवा यस वडामा छन्। त्यसैले यो वडा समृद्ध बन्दै गएको छ। यति मात्र नभएर यस वडामा टोखा नगरपालिकाको शान चेतना महिला माध्यमिक विद्यालय रहेको छ, जसले सानोमा पढ्न नपाएका तथा विभिन्न कारणले पढ्नबाट वञ्चित भएका दिदीबहिनीहरूको मुहारमा उज्यालोको ज्योति छर्दै आएको छ। हो, आज हामी त्यसै वडामा रहेको चेतना महिला माध्यमिक विद्यालयको बारेमा यहाँ केही तपाईहरूलाई थाहा भएको तथा थाहा नभएको विषयलाई देखाउने कोसिस गर्दैछौँ।
B O O K book.
अब सुरु गरौँ टोखा नगरपालिका वडा नम्बर 9 मा रहेको चेतना महिला विद्यालयको बारेमा। चेतनाको दियो हजारौं नारीको भविष्य उज्यालो, हरेक बिहानी एउटा नयाँ आशा लिएर उदाउँछ। टोखा नगरपालिका गंगबुमा अवस्थित चेतना महिला माध्यमिक विद्यालय मार्फत शिक्षाको उज्यालोले नारीहरूको जीवनमा नयाँ आशा र सम्भावनाको किरण छर्दैछ।
म चाहिँ कक्षा 10 मा पढ्छु, किनभने पहिला म हाम्रो परिवारमा अलि धेरै परिवार, अनि त्यतिखेर छोरालाई चाहिँ जति नै पढाउने, छोरीलाई चाहिँ अलिअलि 4-5 कक्षा पढाउने, त्यसपछि काममा बारी अथवा अब व्यापार व्यवसायमा पठाउने। त्यसैको कारणले त्यतिखेर त्यति पढ्नु पाएन। अहिले चाहिँ अब पढाइको बारेमा चाहिँ धेरै महत्त्व छ, किनभने हामीले यो पढाइकै कारणले पाएको अवसरहरू पनि धेरै गुमाएको छ, हो कि होइन? अनि त्यसपछि धेरै कुराबाट हामी पछाडि पर्छौँ। त्यसैले हामी जस्तो उमेरकोले पनि पढेर के गर्नु सक्छौँ हैन, देशमा के कस्ता अवस्थाहरू आउँछ त्यसमा लड्नु पनि हामी सक्छौँ। नपढेको दिदीबहिनीहरूलाई पढ्नुको लागि प्रेरणा उहाँहरूलाई सम्झाइ बुझाइ गर्नु पनि सक्छौँ। हामीले पनि केही गरेर अगाडि बढ्नु सक्छौँ। र अब समाजमा समाजसेवी पनि गर्नुको लागि पनि अलिकति शिक्षाको कमीले हामी पछाडि पर्छौँ। र अब छोराछोरी अथवा नाता नातिनी बुहारी छोराहरूबाट पनि शिक्षाकै कारणले पनि आफू अलिकति अपहेलित, अलिकति ए नबुझेको, यसले बुझ्दैन, यसले जान्दैन, यसलाई आउँदैन, समाजले पनि यसलाई आउँदैन, यसले गर्नु सक्दैन भन्ने सोच फरक हुँदो रहेछ क्या। त्यसै कारणले सबैले पढ्नै पर्छ, अगाडि बढ्नै पर्छ। हामी जस्तो महिलाहरूले शिक्षाको लागि मात्रै हो हामी अलिक अगाडि पछाडि परेको, अरू कुरामा त हामी हरेक व्यापार व्यवसाय अब समुदायमा गर्नुपर्ने आफूले गर्नुपर्ने दायित्व गर्छौँ पनि, अगाडि बढ्छौँ पनि, बोल्छौँ पनि, तैपनि त्यो शिक्षाको कारणले गर्दा अलिकति हच्किनु पर्ने क्या जहिले पनि। अब श्रीमानबाट पनि अलिकति तैँले बुझाएनन् यो कुरा, पढायो भए बुझ्छ भन्नुहुन्छ, ठिक छ नि त, अब बिस्तारै भन्नु नि त। अब पढेकोले एकचोटि दुईचोटि भन्दा बुझ्छ भने हामीलाई पाँचचोटि भन्नुपर्छ। तर अहिले पढेर चाहिँ मलाई अलि धेरै अनुभवहरू बटुलेको छौँ। त्यही भएर यस्तो महिला चेतना जस्तो स्कुल त धेरै ठाउँमा खोलोस्।
यहाँबाट पढेकोदेखि एकदम हामी खुसी पनि छौँ। हामीलाई राम्रो शिक्षा पनि दिनुभएको छ। यहाँको म्यामहरूले राम्रोभन्दा राम्रो बुझाएर सिकाइदिनु भएको छ। त्यही भएर खुसी लागेको छ। साथीहरू पनि धेरै नै सबैजना खुसी हुनुभएको छ। राम्रोसँग सिकाइदिनु भएको छ। हामी पनि खुसी नै छौँ।
चेतना महिला माध्यमिक विद्यालय जसले शिक्षाको उज्यालो घाम नदेखिँदै जीवनको अँध्यारोमा गुमनाम हुने महिला दिदीबहिनीहरूको नियतिलाई परिवर्तन गरिदिएको छ।
मैले चाहिँ चेतना महिला स्कुलबाट चाहिँ 2069मा एसएलसी पास गरेको। म चाहिँ यो स्कुलमा चाहिँ 2064को जेठ 1 गतेबाट चाहिँ जोइन भएको थिएँ होइन। अनि जुन फर्स्ट टाइम म जोइन हुँदाखेरि चाहिँ म एक क्लासबाटै स्टार्ट गरेको मैले। सो एक क्लासबाट स्टार्ट गरेर मैले 3 पढेन, 7 पढेन, 9 पढेन, तिनवटा क्लास चाहिँ पढेन, जम्प गरेँ। 4 र 5 चाहिँ मैले हाफ हाफ इयर गरेर चाहिँ कम्प्लिट गरेँ।
सो मेरो जर्नी भन्नुपर्दा चाहिँ मलाई चाहिँ जस्तो कि म जब म स्कुल स्टार्ट गर्दाखेरि चाहिँ म 14 इयर्सको कम्प्लिट भएर चाहिँ 15मा रनिङ थिएँ। त्यो बेला चाहिँ मैले के सोच्थेँ भन्दाखेरि जस्तो अब त म लेट भइसक्यो नि त पढाइमा, त्यसले गर्दाखेरि चाहिँ अब पढाइ लेट भइसक्यो, अब यसै नै होला, अब मैले पढ्न नपाउने होला, त्यो एउटा जुन मेरो एउटा कन्सेप्ट थियो। तर त्यो कुरा चाहिँ मेरो इन्ड भयो जुन चाहिँ मेरो दाईहरू आएर बस्नुभएको थियो काठमाडौँ त्यो बेला चाहिँ। अनि दाईसँग बस्दाखेरि चाहिँ मेरो घरपेटी आन्टी पनि यहाँ पढ्नु भएको भएर चाहिँ स्कुल चाहिँ मैले त्यसरी थाहा पाएको। यो स्कुल पढेर चाहिँ कतिपय मान्छेहरूको कन्सेप्ट म पढ्ने बेलामा चाहिँ के थियो भनेपछि यो त अब सरकारी पनि होइन, प्राइभेट पनि होइन, अब यो स्कुलको सर्टिफिकेटले चाहिँ पछि गएर चाहिँ फर्दर स्टडी गर्न पाउँदैन कि भन्ने एउटा मान्छेहरूको चाहिँ एउटा त्यो कन्सेप्ट थियो कि थाहा थिएन नि त, आइडिया थिएन। सो मैले चाहिँ एसएलसी पास गरिसके पछाडि चाहिँ जुन अहिले मैले मास्टर्स मेरो थेसिस मात्रै बाँकी छ, अब रिसेन्टली सक्यो। मैले चाहिँ यो स्कुलमा 2069मा एसएलसी पास गरेर चाहिँ डेन्टल हाइजिनिस्ट गरेँ मैले। त्यसपछि 3 इयर्सको डेन्टल हाइजिनिस्ट गरेर 4 वर्षको चाहिँ public health, bachelor in public health गरेँ। अनि अहिले चाहिँ मास्टर्स चाहिँ मैले साइकोलोजीमा गरिरहेको छु, सकिन लाग्यो, अब थेसिस मात्र बाँकी छ। सो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ अब पढ्न ढिला भइसक्यो, उमेर गइसक्यो, अब पढेर केही हुँदैन भन्ने जुन कन्सेप्ट थियो नि उहाँहरूको, त्यसलाई चाहिँ साइडमा राख्नुहोस् होइन, पढ्नुहोस्। तर फर्दर स्टडीको लागि अथवा आफ्नो भविष्य बनाउनको लागि चाहिँ धेरै कुराहरू छ यसमा।
2062 साल पुस 22 गते 5 जना समर्पित शिक्षिकाहरूको पहलमा स्थापना भएको यो विद्यालयले महिला शिक्षामा नयाँ युगको सुरुवात गर्यो। प्रारम्भमा केही महिलाहरूको सहभागिताबाट एउटा सानो कोठा, 4वटा बेन्च र 5 जना दिदीबहिनीबाट सुरु भएको यो विद्यालय आज भौतिक रूपमा सम्पन्न मात्र होइन, सयौं महिलाहरूको प्रेरणाको स्रोत बनेको छ।
अनि सानोमा पढ्न पाइएन नि त, कति अब आफ्नै बाध्यताले गर्दा अब धेरै दुःख थियो आमाहरूलाई होइन, त्यही भएर पनि पढ्न पाइएन। म त पढ्नै नपाएको, स्कुलै नदेखेको र यहाँ चेतना महिला स्कुल छ भन्ने सुनेर खोजी खोजी आएँ म। योभन्दा 4-5 वर्ष अगाडि नै आयो, 5-7 वर्ष अगाडि नै, धेरै वर्ष अगाडि नै आएको थिएँ एकचोटि, एक हप्ता जति म आएँ यहाँ। त्यहाँबाट अनि आउन पाइनँ, आफ्नै बाध्यता, बच्चाहरू सानै थियो, त्यही भएर अनि त्यहाँ आफ्नै बाध्यताले गर्दा आउन पाइनँ। फेरि यहाँ चाहिँ म पढ्छु नै भन्ने थियो, अनि अहिले चाहिँ म 5 क्लासमा पुगिसकेँ पढेर। अहिले त घर परिवारले, मेरो छोराछोरीले सबैले सपोर्ट गरेका छ। मेरो छोरी, हजुर छोराले पनि सिकाउँछ, बुहारीले सिकाउँछिन्। अब होइन, म जस्तै पढ्न नपाएकाहरू दिदीबहिनीहरू कतिपय हुनुहुन्छ नि, उहाँहरू चाहिँ आएर यहाँ पढ्नुभयो एकदमै राम्रो हुन्थ्यो, केही हामीले जानिन्थ्यो बुझिन्थ्यो होइन।
यो यात्रा थियो अज्ञानताबाट ज्ञानतर्फ, परनिर्भरताबाट आत्मनिर्भरतातर्फ र मौनताबाट सशक्त आवाजतर्फ उन्मुख। यो यात्रा आज 22औं वर्षमा प्रवेश गरेको छ।
म अहिले कक्षा 6 मा पढ्छु। मेरो जन्मथलो नुवाकोट, अहिले हालमा चाहिँ मनमैजु काठमाडौँ बस्छु हैन। स्थायी पनि त्यही नै हो अहिलेलाई। पहिला पढ्न पाइएन सानोमा हैन, स्कुलहरू अब टाढा हुन्थे, गाउँमा काम धेरै गर्नु पर्थ्यो, त्यसको कारणले पढ्न पाइँदैन थियो। अब अहिले यहाँ आएपछि सबै बच्चाहरू नि पढिसके हैन, अब उनीहरू पनि आफ्नो आफ्नो गरे। त्यसभन्दा पछाडि समयको सदुपयोग गर्दै यहाँ आएको। यहाँ आएपछि रमाइलो लागेको छ। दिदीबहिनी हामी जस्तै दिदीबहिनी धेरै हुनुहुन्छ। पहिला त लाग्थ्यो कि म मात्रै होला नपढेको जस्तो लाग्थ्यो। यहाँ आएपछि थाहा भयो हामी जस्ता दिदीबहिनी धेरै हुनुहुँदो रहेछ नपढ्ने हैन। पहिला पढ्न नपाएकाहरू अहिले हामी पढ्न पाएछौँ। यो महिला चेतना महिला विद्यालयलाई म धन्यवाद दिन चाहन्छु। हामी जस्ता नपढेका दिदीबहिनीहरूले पढ्न लेख्न पाउनु भएको छ हैन, सबैको उद्धार भएको छ, केही गर्न खोज्नेलाई गर्ने बाटो खुलेको छ हैन, आफूले जानेका कुराहरू दिदीबहिनीमा आफ्नो सेयर गर्न पाइएको छ सबै कुराहरू। अब पहिला त्यस्तै हो, गाउँघरमा पढ्न लेख्न अलिक गाह्रो थियो, स्कुल टाढा हुन्थ्यो, छोराछोरी धेरै हुन्थे, बाबुआमालाई पनि धेरै कुराको अभाव हुन्थ्यो हैन। अब अहिले चाहिँ यसका यहाँ अब आएर पढ्न लेख्न पाछौँ, दिदीबहिनी सबै भेला भएको छौँ, हामी आफू जस्तै आफ्नो कुराहरू सेयर गर्छौँ, आफ्नै एजका छौँ सबै, र रमाइलो लागेको छ। अहिलेसम्म राम्रै छ, विद्यालयले पनि राम्रै भइरहेको छ। यहाँ आउँदाखेरि अब जे होस् 4 वर्ष लगभग भयो यहाँ आएको, राम्रो लागेको छ। अब भोलि पढ्दै गएर सकिएछ, केही गर्न सकिएछ भने समाजको लागि केही गर्ने मन छ। त्यो सकिएला नसकिएला भोलि भविष्यले बताउँछ। त्यो त आफूले सोचेको कुरो त सबै पुग्दैन होइन, भोलि नपुग्न पनि सक्छ, पुगेछ यति भनेदेखि केही गर्न मन छ। अब दिदीबहिनीहरू सबैजना हामी जस्तै हुनुहुन्छ, सबैलाई पढ्ने लेख्ने इच्छा भएरै आउनु भएको हो होइन। त्यसैको कारणले हामी खुसी छौँ, सुखी छौँ। यहाँ आएर समय हामीले व्यर्थैमा फाल्ने समय, अर्काको कुरा गरेर अर्काको यसो दुई चारवटा कुरा गरेर काट्ने समय हामीले यहाँ आएर केही सिकेका छौँ, जानेका छौँ होइन, हामी साक्षरता भएको छौँ। यसको लागि यहाँ आफ्नो सामान्य कुराहरू, सामान्य आफ्नो फोनै गर्न पनि गाह्रो थियो भने अहिले त्यो समस्या छैन। सबै कुरा अझ मलाई जस्तै अरू दिदीबहिनीलाई नि त्यस्तै नै हुन्छ होला होइन। र त्यसको लागि हामी खुसी छौँ, राम्रो छ।
चेतना महिला माध्यमिक विद्यालयको मुख्य उद्देश्य नै शिक्षाबाट वञ्चित महिलाहरूलाई पुनः शिक्षाको अवसर प्रदान गर्नु र कक्षा 1 देखि 10 सम्मको शिक्षा प्रदान गर्दै महिलाहरूलाई आत्मनिर्भर बनाउनु हो। त्यति बेला धेरै दिदीबहिनीहरू घरको चुलो चौकोमा सीमित हुनुहुन्थ्यो। कतिपय सानैमा अर्काको घरमा काम गर्न बाध्य थिए। उनीहरूलाई शिक्षाको अवसर थिएन। हामीले सोच्यौं होइन, उहाँहरूले पनि पढ्न पाउनुपर्छ, आफ्नो खुट्टामा उभिन सक्ने बन्नुपर्छ। त्यही सानो प्रयास थियो चेतना महिला माध्यमिक विद्यालय।
पवित्र नगरमा बस्ने क्रममा नै मैले धेरै दिदीबहिनीहरूसँग सम्पर्क भयो। पवित्र नगर बस्ने क्रममा एउटा स्कुलमा चाहिँ हिमालय स्कुलमा चाहिँ मैले त्यहाँको दिदीबहिनीहरूलाई पढाएँ। तर दिदीबहिनीहरू साह्रै खुसी भयो पढाउँदाखेरि। मैले त्यहीँ हिमालय बोर्डिङमा पढाएको थिएँ 4 बजेपछि। त्यसै कारणले दिदीबहिनीहरू एकदम पढ्न इच्छा रहेछ भन्ने कुरा बुझेर अनि त्यसपछि यहाँ चाहिँ चेतना महिला सबै दिदीबहिनीहरू मिलेर नै चेतना महिला माध्यमिक विद्यालय खोलेको हो। म 62 सालदेखि मैले चाहिँ यहाँ सञ्चालन गरेको थिएँ 62 सालदेखि। विद्यालय खोल्नुभन्दा अगाडि र पछाडि भन्दाखेरि एउटा हामी आफैलाई नै एउटा सन्तोषको कुरा के छ त भन्दाखेरि दिदीबहिनीहरू कति अशिक्षित रहेछ भन्ने कुरा, आफू पढेको तर दिदीबहिनीहरू सबै अशिक्षित छ भन्ने कुरा त्यति साह्रो थाहा थिएन। तर अब स्कुल खोलेपछि चाहिँ धेरै धेरै चाहिँ थाहा भयो दिदीबहिनीहरूको, होइन। दिदीबहिनीहरू कति पढ्न चाहने रहेछ। पोहोरको सालमा 70 वर्षको दिदीले एसईई दिएर जानुभयो। अब यस्तो यो एजले पनि पढ्न भनेपछि कति रहर गर्दो रहेछ भन्ने कुरा चाहिँ अब त्यहाँ यहाँ अब स्कुलमा आएपछि नि थाहा भयो। र थाहा भएपछि अनि मलाई स्कुलमा छोड्न नि मन लागेन, पढापढाइ गरेँ। झन्डै झन्डै मैले 20 वर्ष पढाएँ। अब चुनौतीहरूलाई सामना त एउटा त गभर्मेन्टले नै सहयोग गरेको भए हुन्थ्यो, होइन। अब हामीले यो सामना गर्नको लागि चाहिँ महिना फी बढाएर चाहिँ अलिकति गाह्रै छ क्या दिदीबहिनीहरूलाई, होइन। एक दुईजनाले सक्छन् र कतिले सक्दैनन्। त्यसै कारणले अहिले चाहिँ जे होस् राम्रै जस्तो लागेको छ, तर दिदीबहिनीहरू पनि राम्रै पढ्न आउनु भएको छ।
चेतना केवल अक्षर चिनाउने थलो मात्र बनेन, यो त अर्काको घरमा भाँडा माझ्ने साना नानीहरूदेखि जीवनको बाटो बिराएर निराश बनेका दिदीबहिनीहरूका लागि नयाँ जीवन दिने मन्दिर बन्यो।
स्कुल पढ्न पाउँदा अहिले एकदम खुसी लागिरहेको। घरमा बस्यो भने टाइम पास पनि नहुने, हरेक टेन्सन आउने, टाउको दुख्ने, यत्तिकै बिरामी हुने। बरु यहाँ आयो भने साथीभाइसँग बोल्यो, हाँस्यो अनि एकछिन।
अनि लेख्नु नि पर्दो रहेछ, तर मलाई सब कुरा थाहा छ तर लेख्न आउँदैन। चेतना महिलामा पढ्न बाध्यता भयो म आएको 3 वर्ष भयो। तर मैले क्लास 1 देखि म सुरुदेखि पढ्न नै पाएनन्। मेरो बिजनेसहरू छ अलिअलि, काम गर्दै म पार्ट टाइममा पढ्न आउँछु, रेगुलर पनि हुँदैनन्। तर पनि मलाई रेगुलर नभए पनि म पछि चाहिँ हार्न चाहन्न, किन भन्यो भने मेरो काम पनि त गर्नु पर्यो नि, खानु पर्यो, लाउनु पर्यो, बालबच्चालाई पढाउनु पर्यो। त्यो भएको कारणले समय अलिक कम छ, तर पनि मलाई पढ्नलाई एकदम रहर छ। मेरो इच्छाहरू चाहिँ अलि बिस्तारै भयो भने पुरा गर्छु भनेर म धैर्य गरिरहेको छु। किनभने अब पढेको र नपढेको धेरै फरक हुँदो रहेछन्। पढेको र काम गर्दा धेरै फरक भएको थियो, अहिले नपढ्दा धेरै फरकहरू मैले अवलोकन गरेर यहाँसम्म आइरहेको छु। त्यो भएको कारणले मैले के भन्न चाहन्छु भने अब घरमा बसेको दिदीबहिनीहरू पनि जतिसुकै उमेर भए पनि आएर दुई शब्द चिनोस्, दुई अक्षर पढोस्, रेगुलर नभए पनि कहिले कहिले आएर पढोस् भन्न चाहन्छु। र अझ पनि म पनि जति सक्छु पढ्छु र केही गर्छु भन्ने ठुलो आशा छ। मैले आफू गरेपछि पछि मेरो दिदीबहिनीहरूलाई कुना कप्चासम्म पनि म गएर सूचना सल्लाह सुझाव दिन चाहन्छु। मेरो सपोर्ट भन्ने कुनै छैन। मेरो बाल्यकाल उमेरमा मेरो आमा हुनुहुन्न, बाउ थियो, स्टेप मदर छ। अनि त्यो भएको कारणले म भाइ बहिनीलाई हेर्दा हेर्दा मैले पढ्न पाएन, लेख्न पाएन। अनि त्यसपछि मैले घर जोड्ने हिँडेको अवस्था म एक्लो पनि बाजिरहेको छु अहिले पनि। त्यस्तै एक्ला महिला नै भन्नु पर्यो, एउटा छोरा छ। अनि मेरो श्रीमानले पनि त्यति साह्रो न, मेरो आफ्नै कमाइमा उभिनु पर्ने भएको कारणले त्यो भएर पहिला पढ्न नि पाएन। अहिले पनि मैले राम्रोसँग शिक्षा लिन नि पाएको छैन, तर पनि मेरा भाडाको आशीर्वादले नै म यहाँसम्म आइरहेको छु।
गृहिणी, एकल महिला, आर्थिक रूपमा विपन्न सबैले यहाँ शिक्षाको छहारी पाए। विद्यालयले आधारभूत शिक्षा मात्र होइन, व्यावसायिक सिप, कम्प्युटर तालिम र जीवन उपयोगी सिपहरूमा पनि जोड दिएको छ। यसले महिलाहरूलाई आधुनिक समाजमा प्रतिस्पर्धी बनाउने लक्ष्य राखेको छ। आज हामी गर्वले भन्न सक्छौं, चेतनाको आँगनबाट सयौं दिदीबहिनीहरू साक्षर भएका छन्।
ठुलो अवसर मैले यहीँबाट नै प्राप्त गरेको छु। यदि नपढेको भए सायद म उपाय त पनि बन्दैन, त्यो हिम्मत मलाई आउँदैन थियो होला। मैले विविध कारणले म सक्दिनँ होला, म चाहिँ पास हुन सक्दिनँ होला भनिराख्दाखेरि म ब्याक हुन खोज्दा पनि हाम्रो म्याडमहरूले तिमी उठ्नुपर्छ, तिमी जित्नुपर्छ, तिमी पढ्नु र अरू पढ्नुमा फरक छ है, तिमी दुर्गम ठाउँको महिला हो, तिमीले चाहिँ एउटा महिलाहरूको नेतृत्व गर्न सक्ने क्षमता छ, तिमी उठ्नुपर्छ भन्ने शब्द चाहिँ मेरो हृदयमा छ। कतिपयले चाहिँ म यो ठाउँमा पढेको यो ठाउँको चाहिँ एउटा भनौँ न परिचय गर्न पनि हिचकिचाइरहेको हुन्छ यहीँबाट छोडेर गइसकेपछि होइन। हामीले चाहिँ जुन एउटा उपलब्धि गरेको कुरा अरूलाई पनि हस्तान्तरण गर्नुपर्छ भनेको। अब म चाहिँ पहिलेदेखि अलि गीत सङ्गीत चाहिँ धेरै मनोरञ्जनको रूपमा मात्र लिनुहुन्छ, म चाहिँ चेतनमूलक हुनुपर्छ भन्ने मेरो चाहिँ सिर्जनाहरू त्यस्तो आउँछ। धेरै महिलाको गीतहरू गाएको छु, धेरै युवाहरूको गीत पनि गाएको छु। बुद्ध भूमि मिचिएला सगरमाथा थिचिएला, बुद्ध भूमि मिचिएला सगरमाथा थिचिएला, आफ्नो आफ्नो विचार धाराले स्वाभिमान खोसिएला, देशमा आगो झोसिएला, स्वाभिमान खोसिएला, देशमा आगो झोसिएला, देशमा आँखा लाउँछन् साराले हो, देशमा आँखा लाउँछन् साराले। हे पढ्न लेख्न पर्दो रहेछ संसार देख्नलाई त, हे पढ्न लेख्न पर्दो रहेछ संसार देख्नलाई त, ठुलो मान्छे नामको अघि डाक्टर लेख्नलाई त, डाक्टर लेख्नलाई त। हे कलम देऊ न कपी देऊ न, म लेख्छु लेख्दिन। हेर्नु होला है। हे कलम देऊ न कपी देऊ न, म लेख्छु लेख्दिन। पढ्न लेख्न भनेकै छन् उमेरले छेक्दैन, उमेरले छेक्दैन। त्यही भएर चेतना माविमा हजुरआमादेखि नातिनीसम्म यहीँ पढिराख्नु भएको छ कि उमेरले छेक्दैन भन्ने कुरा। जान नपाए पनि एसएलसी हो भन्ने दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ। मैले भोगेको थियो नि जुन धेरै अवसरबाट वञ्चित पनि भएको कुराहरू। त्यसैले अब त्यस्तो छ भने हिजोको दिनमा थाहा नपाएर तपाईँ घरभित्र लुकेर बस्नु भएको छ, चेतना मावि यहाँ छ भन्ने त्यस चेतना माविको चाहिँ लोकेसन थाहा नपाएर तपाईँ पढ्न आउनु भएको छैन भने, पढ्न पाउनु भएको छैन भने, यदि तपाईँसँग इच्छा शक्ति छ भने कसले के भन्लान् भन्नेतिर होइन, म मेरो लागि मेरो व्यक्तिगत एउटा परिवर्तनको लागि पनि मैले पढ्नुपर्छ भन्ने यो सोच लिएर आउनु होला चेतना मावि।
365 जनाले एसईई उत्तीर्ण गरी उच्च शिक्षाको यात्रा तय गरेका छन्। कोही जापान, कोही नेदरल्यान्डसम्म पुगेर ज्ञानको ज्योति फैलाइरहेका छन्। अन्तर्राष्ट्रिय स्वयंसेवकहरू र संघ संस्थाहरूको सहयोगले विद्यालयले महिलाहरूलाई विभिन्न सिपहरूमा तालिम प्रदान गर्दै आएको छ। यो सहयोगले महिलाहरूको आत्मविश्वास र सामाजिक सहभागिता बढाएको छ।
चेतना महिलामा पढ्नुभन्दा पहिला त हाम्रो जीवन त अन्धकारमै थियो नि। हामी त पहिला त एउटा हुन्छ नि अब गाउँघरमा अब छोरीले पढेर के हुन्छ र अर्काको घर जाने जात भनेर स्कुलमा पढ्दाखेरि पनि 2-4 क्लास त पढेकै हो। अनिखेरि छोरीलाई पढाउन हुँदैन भन्ने त्यो जमाना थियो कि, अब धेरै पुरानो जमाना त होइन, त्यही पनि गाउँघरमा चाहिँ त्यो थियो कि। अनि काम गर्न सुरु गर्दाखेरि बिजनेसै गर्थेँ। अनि बिजनेस गर्दाखेरि चाहिँ कस्तो भयो भने अनि हिसाब किताब गराउनलाई पनि अरू मान्छे राख्न पर्ने, अनिखेरि आफू चाहिँ अलिकति नपढेपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि म यत्रो लाखौँको कारोबार गर्छु होइन, अनि हिसाब किताब अब कहाँ के कति घाटा नाफा के कति भइरहेछ भन्ने कुरो नि आफूलाई थाहा नहुने। अनिखेरि चाहिँ यो स्कुल छ, अब महिला चेतना महिला स्कुल छ, त्यहाँ गएर पढ्छु भनेर चाहिँ मैले स्कुल सुनेर चाहिँ नाम सुनेर चाहिँ अनिखेरि त्यहाँ गएर पढ्छु भनेर चाहिँ भित्रदेखि नै चाहना भइरहेको थियो। हामीलाई होइन एउटा अन्धकार जीवनबाट चाहिँ हामीलाई चाहिँ शिक्षा होइन एउटा शिक्षाको मन्दिर हाम्रो म्यामहरूले चेतना महिला विद्यालय खोलेर हामी जस्तो पढ्न नपाएर पिछडिएर पछि परेका महिलाहरूलाई चाहिँ होइन एउटा उज्यालो जीवन दिनको लागि चाहिँ यो स्कुल खोलिदिनु भएको छ होइन। हामी आएर चाहिँ आज यहाँ पढेर चाहिँ आज हामीले यो संसार के रहेछ हामी के रहेछौँ भन्ने चाहिँ महसुस गराइदिनु भएको छ है।
यो ठाउँमा।
अनि म्यामहरूलाई धेरै धेरै, हाम्रो त भगवानै हुनुहुन्छ म्यामहरू है, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो नै, त्यही त। धन्यवाद। मेरो चाहिँ पढाइ थिएन होइन, गाउँमा त पढ्न त बाबाहरूले त किताब चाहिँ ल्याइदिनु भएको, खासै मलाई चाहिँ पढ्न मन नलाग्ने, डोको घाँस काट्न जान मन लाग्ने है। अनि किताब चाहिँ बाबाले चाहिँ ल्याइदिनु हुन्थ्यो, म चाहिँ पढ्न इन्ट्रेस्ट नहुने। अनि यसो सहरतिर आएँ नि त, काठमाडौँ आएपछि मलाई के सोच्यो भने सबै कुरामा चाहिँ त्यो पढाइ चाहिँ चाहिँदो रहेछ भन्ने कुरा मलाई चाहिँ अनुभव भयो होइन। अनि मलाई चाहिँ एक दिन चाहिँ यो के अरे उता माछा पोखरीतिर के युटेल थियो नि त पहिलाको फोन, त्यो पैसा तिर्न जाँदा ठ्याक्क त्यहाँ चोकमा आएपछि चाहिँ चेतना महिला स्कुल भनेर बोर्डमा लेखेको रहेछ, त्यसमा हेरेर नम्बर पनि त्यहाँ रहेछ। अनि यसो गरेर सोधौँ भन्ने म सोध्न सकेन कि है, घरमा गएर फोटो खिचेर नम्बर चाहिँ लगाएँ मैले घरमा लगाएर। अनि यो चेतना महिला को को पढ्ने होला भनेर मैले सोचेर फोन गरेँ है। फोन गर्दाखेरि चाहिँ म्यामले उठाउनु, कृष्ण म्यामले उठाउनु भयो कि। अनि म पढ्न आउन एकदमै मन लागेको थियो, के गर्ने होला म्याम भने, आउनुहोस् तपाईँहरू जस्तै दिदीबहिनी हो भन्दाखेरि मलाई एकदमै आनन्द लाग्यो कि। अनि मलाई खासै मलाई त्यो पढाइ नभएपछि हरेक चिजमा चाहिँ रोकिँदो रहेछ कि, रोकिँदो रहेछ। यसमा चाहिँ के मलाई दुःख लाग्यो भने यहाँ मेरो हस्बेन्ड अफगानिस्तानमा हुनुहुन्थ्यो है। अनि महिना महिना मरेपछि त उता चार्टर ब्याङ्कमा पैसा निकाल्न पर्ने थियो कि, अनि मलाई पैसा निकाल्न सकेन, मैले सकेन। अब स्कुल खोल्दाखेरि, बच्चाहरूको स्कुल खोल्दाखेरि चाहिँ फेरि अफिस पनि खोल्ने, ब्याङ्क पनि खोल्ने, स्कुल बन्द हुँदाखेरि ब्याङ्क पनि बन्द हुने गर्दाखेरि मलाई यति यति पीडा हुन्थ्यो कि पैसा महिना मरेपछि त्यो ब्याङ्कमा जानुपर्ने। उता हस्बेन्डले के भन्नुहुन्थ्यो भने उहाँले चाहिँ महिना मऱ्यो पैसा हालिदिनु भयो, अब उनीहरूलाई थाहा नहुने कम्पनीले के त्यसरी हालिदिनु हुन्थ्यो। अनि म गएकै छैन, अब मान्छे खोज्न पर्छ भनेर त्यस्तो कस्तो दुःख छ कि है। अनि मान्छे खोजेर लानुपर्छ,
इन्द्रजी, तपाईँको जुन साहस त मैले नजिकबाट हेरेको छु।
अनि के अरे मान्छे खोजेर लानुपर्छ, मैले निकाल्न सक्दैन ब्याङ्कमा पैसा। अनि मेरो नानीहरू दुइटा छ है, अनि स्कुल उनीहरूले त सक्छ नि त, ब्याङ्कतिर जाँदाखेरि उसको स्कुल उनीहरूको स्कुल खोल्छ भने मेरो ब्याङ्क पनि खोल्ने, उसको स्कुल बन्द हुने भने मेरो ब्याङ्क जाँदाखेरि बन्द हुने। मलाई यति यति हुन्थ्यो कि पैसा निकाल्न सक्ने थिइनँ, मैले पैसा निकाल्न सक्ने थिइनँ। अनि म यो स्कुलमा आएपछि अनि पढ्यो, मैले दुईबाटै पढेको, मैले यहाँ दुईबाटै पढ्दाखेरि मैले 73 सालमा एसएलसी दिएँ। त्यसपछि उहाँ ग्रामीण कलेजमा यहाँबाट पास गरेर ग्रामीण कलेजमा गएर 11 र 12 त्यहाँबाटै पास गरेँ मैले। त्यसपछि ब्याचलर पनि first year, second year, third year, अहिले फोर्थ इयरको जाँच चाहिँ यो जेठको 6 गते दिन सुरु छ। अनि त्यहाँबाट मलाई त एकदम सबै पढ्ने आउने भइसक्यो कि, आउने भइसक्यो, पैसा मैले निकाल्ने भइसक्यो।
अहिले त ब्याङ्कमै काम गर्छु भन्नु।
अहिले ब्याङ्कमा त म यो सहकारी बचतमा चाहिँ मैले क्यासियर पनि काम गर्छु। अनि म त यति धेरै म्यामहरूले गर्दाखेरि मैले यहाँसम्म आइपुग्दा म यति मनभित्र गर्व छ कि।
यस क्षेत्रका सयौं दिदीबहिनीहरू चेतनामा आफ्नो भविष्य खोजिरहेका छन्। हरेकको आफ्नै कथा छ, आफ्नै सपना छ। तर यो यात्रा सहज भने थिएन, किनकि 2064 सालमा दिदीबहिनीहरूले भैलो खेलेर उठाएको पैसाले 12 कोठे तहरा बन्यो। 10 वर्षे लिजमा 2064मा फेरि अर्को ठाउँ, उस्तै तहरा, उही 10 वर्षे लिज। बिरालोले बच्चा सारे झैं हरेक 10-10 वर्षमा विद्यालय सार्नुपर्ने विडम्बना सम्झि नसक्नु छ।
सुरुमा हामी 2062 सालमा 7 जना महिलाहरूले नपढेका दिदीबहिनीहरू, शिक्षाको उज्यालो घामबाट वञ्चित भएका दिदीबहिनीहरूलाई शिक्षाको मार्फत सिप सिकाएर रोजगारीमा आबद्ध बना। हामी सुरुमा 5 जना विद्यार्थी 2वटा 4वटा बेन्चबाट सुरु गऱ्यौँ। त्यसपछि बिस्तारै 10 वर्षको लागि लिजमा लिएर हामीले 10 कोठाको भवन बनायौँ। त्यो भवन दिदीबहिनीहरूको भैलो खेलेको पैसाले भवन बनाएका थियौँ। त्यसपछि त्यो भवनको 10 वर्ष पुगेपछि फेरि अर्को ठाउँमा सर्नु पर्ने भयो। अर्को ठाउँमा पनि हामी 10 वर्ष 84सम्मलाई यहाँ बसिरहेका छौँ। 10 वर्षको लिजमा फेरि भवन बनायौँ। धेरै सहयोगी हातहरू छन् यस भवन निर्माण गर्नको लागि पनि।
उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। जस्तै एक दुईजना नाम लिन चाहन्छु म, विष्णुलाल श्रेष्ठ, श्याम श्रेष्ठ, त्यस्तै रामभक्त सर र अरू हाम्रा प्यारा को सहयोगबाट यो 10 वर्षको लागि हामी यो भवन बनाएका थियौँ। अब यसको कार्यकाल पनि सिद्धिन लागेको छ। हामी त भौतिक पूर्वाधारमा सरहरूको सहयोगी हातहरूले गर्दा अहिलेसम्म हामी यहाँ पुग्यौँ। तर कति यस्ता महिला स्कुलहरू अल्पत्र अवस्थामा पुगेका छन्। ती महिलाहरूलाई संरक्षण गर्नुपर्छ, ती स्कुलहरूलाई संरक्षण गर्नुपर्छ। महिलाहरू भनेका देशका भौतिक पूर्वाधार। यति धेरै जनसङ्ख्या ओगटेको महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरेर शिक्षाबाट वञ्चित बनाउनु हुन्छ जस्तो लाग्दैन मलाई। उहाँहरूलाई पनि मलाई हाम्रो उद्देश्य, अन्तिम उद्देश्य, हामी मास्टर गरेका छौँ, दुई दुई विषयमा मास्टर गरेका छौँ, डिग्री गरेका छौँ, तर हामीसँग कुनै महत्त्वाकांक्षी छैन पैसा कमाउने, अरू अन्य गर्ने। हामी त आँखा दिदीबहिनीहरूले आँखा देखुन्, उनीहरू आत्मनिर्भर बनुन् र उनको आफ्नो जीवन सहज बनोस्, परिवार राम्रोसँग पालुन् र देशको एउटा जिम्मेवार नागरिक बनुन् र राज्यका हरेक अङ्गहरूमा उनीहरूले स्थान पाउन् भन्न चाहन्छौँ। महिलाहरू शिक्षित हुनुपर्छ। महिलाहरूलाई किन विभेद गरिन्छ? पुरुषहरूले काम नगरे पनि हुने, महिलाले काम गरेर पनि बिरामी हुँदा पनि काम गर्न पर्ने, यस्ता कुराहरूले मलाई मेरो मन छुन्थ्यो। त्यसपछि किन यस्तो हुन्छ भनेर आमासँग प्रश्न गर्दाखेरि हामी भनेका काम गर्ने हो, हामीले पढेका छैनौँ, हामी कमाउन सक्दैनौँ, हामी शिक्षित छैनौँ, त्यसैले हामी चाहिँ आमा भएर काम गर्नुपर्छ घरमा भन्नुहुन्थ्यो। त्यो सुन्दाखेरि मलाई भोलि गएर आमा, म भोलि गएर ती महिलाहरूलाई शिक्षित बनाउँछु र तिनीहरूलाई आत्मनिर्भर बनाउँछु र तिनीहरूले पनि काम गरेर बराबर काम गर्न सक्ने, पुरुष र महिलाले बराबर काम गर्नुपर्छ है भन्ने त्यस्तो बनाउँछु है आमा भनेर म सानो छँदाखेरि भनेको कुरा मलाई अहिले पनि याद छ। 6-7 क्लास पढ्दाखेरि मलाई त्योदेखि नै महिलाको सेक्टरमा काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। र एकजना सरस्वती दिदीले चाबेलमा गएर पढ्दै हुनुहुँदो रहेछ, उहाँले चाहिँ शान्ता म्याडम हामी त चाबेलमा गएर पढ्न लागिरहेका छौँ, तपाईँले बस पार्कमा कोही दिदीबहिनीले पढाइदियो भने त हामी यहीँ पढ्ने थियौँ, हाम्रो घर नजिकै पढ्ने थियौँ भन्ने भन्नुभयो। त्यसपछि मलाई होइन कस्तो मैले जे सोचेको थिएँ जीवनमा त्यो सायद पुरा हुन्छ कि जस्तो लाग्यो उहाँलाई देखेर। र मैले कृष्णा म्याडम, उर्मिला म्याडम, त्यस्तै गरेर अरू म्याडमहरूलाई साथ लिएर अगाडि बढ्यौँ भने हामी चाहिँ अवश्य सफल हुन्छौँ भनेर हामी 7 जनाको टिम बनाएर भवन निर्माण गऱ्यौँ र यसरी हामी अघि बढेका हौँ। यो सोच सायद म्याडमहरूमा पनि त्यो थियो, महिलालाई केही गर्नुपर्छ, महिलाहरूप्रति जिम्मेवार बन्नुपर्छ, हामी एउटा जिम्मेवार नागरिक, शिक्षित नागरिक भएको कारणले महिला जो दोस्रो दर्जाको नागरिक भनिएको छ, जहिले पनि पिछडिएको छ, जहिले पनि अपहेलित हुन परेको छ, हिंसित हुन परेको छ, यस्ता महिलाहरूलाई अगाडि बढाउनु भनेकै सबैभन्दा पुण्यको काम हो भन्ने लागेर हामी 7 जना अघि बढेका हौँ। धेरै अवरोधहरू आए, हामी भवन बनाउनको लागि धेरै जग्गा खोजीमा हिँड्यौँ, धेरै सङ्घर्षपछि आजको दिनमा आइपुगेका हौँ हामी। आज यति खुसी लाग्छ, 365जना महिलाहरूले एसईई गरेर जानुभएको छ। त्यस्तै गरेर कति महिलाहरू आधारभूत कक्षा 8 कक्षा पास गरेर जानुभएको छ, कति उच्च शिक्षाको लागि जापान पढ्दै हुनुहुन्छ, त्यस्तै गरेर डेन्टिस्ट बन्नुभएको छ, नर्सिङतिर जानुभएको छ। धेरै दिदीबहिनीहरूले आत्मनिर्भर बन्न पाउनु भएकोमा हामी धेरै खुसी छौँ। हाम्रो अन्तिम लक्ष्य भने यस्ता स्कुलहरू नेपाल अधिराज्यभरि खुलुन्, सबै दिदीबहिनीहरू शिक्षित होउन्, उनीहरू आत्मनिर्भर बनुन् र कसैलाई पनि अपहेलित हुन नपरोस्, कसैलाई पनि पछि पर्न नपरोस् भन्ने हाम्रो अन्तिम लक्ष्य छ। एकल महिला जसले श्रीमानले धोका दिएर अर्को श्रीमती ल्याउँछ, ऊ महिला अपहेलित हुन्छ, त्यो परिवारले पनि उसलाई हेला गर्छ। त्यसपछि गरे ऊ शरण लिन हामी कहाँ उदाहरण एकजना विद्यार्थी सीता भन्ने हुनुहुन्थ्यो, उहाँ ठुलै पोस्टको श्रीमान हुनुहुँदो रहेछ। उहाँले चाहिँ उसलाई ऊ माथि अर्को सौता हाल्नुभयो, ऊ रुँदै रुँदै यहाँ आयो अनि मलाई पढ्ने इच्छा छ, मेरो श्रीमानले मलाई धोका दिनुभयो, मसँग एक रुपियाँ पनि छैन, पैसा पनि छैन, के गर्ने म्याडम भनेर आउनुभयो। उहाँलाई हामीले एसएलसी गरायौँ, 11, 12 पनि पास गर्नुभयो, अहिले ब्याचलर पढ्दै हुनुहुन्छ। त्यस्ता धेरै पात्रहरू हुनुहुन्छ, कतिका घरमा काम गरेर बस्ने, पैसै नभएका हामी महिलाहरूलाई यो ढोकामा आइसकेपछि हामी पढ्न चाहन्छौँ तर हामीसँग पैसा छैन भन्नेलाई हामी कहिले यो ढोकाबाट फर्काएका छैनौँ। हामी आफै तपाईँहरू पढ्न मात्र आइदिनुहोस्, हामी पैसा नलिउँला, तपाईँलाई थोरै गरिदिउँला, छैन भने पढ्नुहोस् मात्र, हाम्रो उद्देश्य तपाईँ पढ्नुहोस् र आँखा देख्नुहोस्, परिवार बनाउनुहोस्, अगाडि बढ्नुहोस् मात्र हो हाम्रो उद्देश्य भनेर हामीले तिनीहरूलाई पढाएका छौँ।
विद्यालयमा 12 जना शिक्षिका र 1 जना सहयोगी आमा हुनुहुन्छ। उहाँहरू थोरै पारिश्रमिकमा दिनरात खटिरहनु भएको छ।
साँच्चै भन्दा एउटा उद्देश्य चाहिँ नपढेका दिदीबहिनीहरू पिछडिएका दिदीबहिनीहरूलाई शिक्षाको एउटा ज्योतिबाट चाहिँ उनीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले नै हामी अगाडि बढेको हो। यस विद्यालयमा चाहिँ पढ्न लेख्न उमेरले छेक्दैन, विद्यालय जान लाज मान्नु पर्दैन भन्ने एउटा नारा पनि छ, उद्देश्य पनि छ। र यहाँका विद्यार्थी दिदीबहिनीहरू चाहिँ एउटा चुनौती भनौँ कि के भनौँ, विद्यालय आउँछन् पढ्न भनेर र विद्यालयबाट आउँदाखेरि उहाँहरूले अध्ययन चाहिँ पुरा नगरिकनै उहाँहरूको समस्या, उहाँहरूको अप्ठ्याराहरूले गर्दा उहाँहरू धेरै जसोले चाहिँ शिक्षालाई चाहिँ अधुरो बनाएर जान्छन्। तर पनि हामी कहाँ पढ्न आएको दिदीबहिनीहरू चाहिँ जुन सुरुमा आउँदाखेरि उहाँहरूको एउटा लाज मान्ने अवस्थामा, सङ्कुचित अवस्थामा, समाजले केही भन्छ कि भनेर जुन अप्ठ्याराहरू लिएर अगाडि यहाँ आउनुहुन्छ भर्ना गर्नलाई, अनि भर्ना गरेर हामीले सम्झाएर बुझाएर उहाँहरू पढिसकेपछि चाहिँ पछि चाहिँ उहाँहरू खुसी भएर हैन, उहाँहरूको अनुहारमा जुन पढ्न पाउँदाखेरिको एउटा खुसी हामीले देख्छौँ, त्यो नै हाम्रो जिन्दगीको हामीले गरेको पुण्य, हामीले गरेको एउटा कर्म जस्तो चाहिँ हामीलाई लाग्छ।
म चाहिँ अब पहिला पढ्न नपाएर, जस्तै पढ्न नपाए भन्दा पनि पढ्न छुटेर अनि पछि चाहिँ यहाँ अब स्कुल छ भन्ने थाहा भएर मेरो हस्बेन्डले यहाँ ल्याइदिनु भयो। अनि त्यसपछि हस्बेन्डको हौसला होइन, उहाँको माया प्रेरणाले गरेर चाहिँ यहाँबाट 2076 सालमा चाहिँ एससी दिएको। त्यसपछि अब म्यामहरूको माया प्रेरणा हौसलाले 12 सिग्मामा गएर पढेँ। अनि त्यसमा चाहिँ अब हस्बेन्डको एकदम धेरै ठुलो हात छ। उहाँको माया प्रेरणा हौसला, तिमीले पढ्नुपर्छ, तिमीले पढ्यौ भने चाहिँ बच्चालाई सिकाउन पाउँछौ, सक्छौ। मेरो बच्चाहरू पनि सानै छन् अनि उहाँहरूलाई चाहिँ बल्ल 5मा पढ्दैछन्। अब मैले पढेपछि त थोरै त सक्छु नि, मैले सिकाउन अहिले सक्छु। अनि त्यसपछि सिग्माबाट चाहिँ अब ब्याचलर पढ्न उहाँ महेन्द्र रत्न ब्याचलर उहाँ गएँ, अहिले थर्ड इयर पढ्दैछु। त्यसमाथि स्कुलमा पनि यहाँ पढाउन पाउँदा म्यामहरूले नै फोन गरेर बोलाउनु भयो, कविता तिमीले सक्छौ, यहाँ सक्छौ भने आऊ पढाउन, यहीँको स्टुडेन्ट तिमीलाई चाहिँ प्राथमिकता भनेर म्यामहरूले बोलाउनु भयो। उहाँहरूको माया त यति छ सर, उहाँहरूको मायाले गरेर यहाँ अहिले टिचर हुन पाएको छु। यति खुसी छु, यति खुसी छु, धेरै खुसी छु।
अब म पढेकी छैन भन्न त मलाई कुनै बेला नै आएन कि। अस्ति नै त म पढेको छैन भनेर अहिले मलाई यता साइड लाउन मन लाग्थ्यो, डर लाग्थ्यो नि। अहिले त मलाई डर लाग्दैन, जता गएर आए पनि। मलाई विदेश जाँदा पनि मलाई कति डर लाग्थ्यो होला। अब इङ्ग्लिस नजाने पनि मलाई डर लागेन, किनभने मसँग त्यो प्रमाणले मेरो मन ढुक्क भयो।
सरकारी अनुदान भने यहाँ नगण्य छ। राज्यले शिक्षामा अर्बौं खर्च गर्छ, तर क ख नजानेका महिलाहरूलाई शिक्षित बनाउने यो अभियानमा जुटेका यी योद्धाहरूप्रति राज्य किन मौन? मन्दिर, चर्च, खेल मैदान, क्लब बनाउन जमिन र पैसा हुने, तर महिला शिक्षाका लागि सुरक्षित छानो नहुने, यो कस्तो न्याय हो सरकार? नचोहिने सुरक्षित कोठा शिक्षाको लागि पनि नपाउनुको पीडा महिलाले मात्र होइन, सिङ्गो समाज र राष्ट्रले बेहोर्नु पर्नेछ। जति धेरै महिला शिक्षित हुन्छन् उति समाज समुन्नत हुन्छ, परिवार बलियो बन्छ, राष्ट्र निर्माणको आधार बलियो हुन्छ। समस्या नै समस्या बीच पनि केही आशाका किरणहरू पनि छन्। विष्णुलाल श्रेष्ठ, रामभक्त घिमिरे जस्ता अनेकौं सहयोगी हातहरूले भवन निर्माणमा सघाउनु भएको छ। टोखा नगरपालिका वडा नम्बर 9 को कार्यालय र वडा अध्यक्षको सहयोगमा कम्प्युटर कोठा, कार्यक्रम हल र कक्षा 10 का लागि थप कोठा बनिरहेको छ।
म वडा अध्यक्ष भइरहँदाखेरि चाहिँ यो स्कुललाई चाहिँ यो चाहिँ हामीले यसलाई प्रिजर्भ गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले पनि हाम्रो क्षमता, हाम्रो अवस्थालाई हेरेर उहाँहरूलाई चाहिँ हामीले केही ग्रान्ट चाहिँ सहयोग गरिरहेका छौँ। यहाँ ढल थिएन, तलबाट यो स्कुल यता लिएर आइयो। यहाँ विभिन्न समाज, विभिन्न व्यक्तित्वहरूले चाहिँ थोरै थोरै सहयोग गरेर यतिको स्कुल बनाइएको छ र पहिला यतिको व्यवस्थापन थिएन, अहिले अलि राम्रो भएको छ, तर पनि यतिले पुगेको छैन। किनभने समाजमा यस्ता धेरै दिदीबहिनी आमाहरू चाहिँ अझ पनि शिक्षाबाट वञ्चित छ र राज्यले अनौपचारिक शिक्षा जसले नपाएका छन् उहाँहरूलाई चाहिँ राज्य अभिभावक भएपछि उहाँहरूलाई चाहिँ शिक्षा दिनुपर्छ भन्ने हो। र त्यसको लागि उहाँहरूलाई मैले, उहाँहरू तिनैजना हुनुहुन्छ, उहाँहरूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु, उहाँको चाहिँ बोर्डलाई धन्यवाद दिन चाहन्छु। किनभने यो स्कुल टोखा 9मा चाहिँ आएर चाहिँ खोलिदिनु भएकोमा मेरो म जननिर्वाचित पदाधिकारी रहिरहँदाखेरि मैले आफूले खेल्न पर्ने भूमिका नरहे पनि भोलिका दिनहरूमा नि खेल्ने छु। किनभने यो स्कुललाई जीवन्त राख्नु हामी सबैको दायित्व हो भन्ने भावनाका साथ यसलाई चाहिँ अझ प्रिजर्भ गर्नुपर्छ भन्ने कुरो हो। र समाजमा रहेका सम्पूर्ण व्यक्तित्वहरू, तपाईँको यो टेलिभिजन हेर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ के त भन्दा यस्ता स्कुलहरूलाई चाहिँ राज्यलाई पनि तपाईँहरूले घचघच्याइदिनु पर्यो कि यस्ता स्कुलहरूलाई चाहिँ के त भन्दा एउटा छुट्टै बजेटिङ गरेर यिनीहरूलाई पुग्ने गरी चाहिँ दिनुपर्ने हुन्छ। र यिनीहरू जो आएका विद्यार्थी छन् उहाँहरूले फी तिर्न सक्ने स्थिति छैन। कोही अर्काको घरमा बसेर काम गर्ने, कोही चाहिँ अब जसको चाहिँ रोजगार छैन, दिदीबहिनीको रोजगार छैन, आफ्नो घरको सम्पूर्ण काम सकेर यहाँ आएर चाहिँ पढ्ने, उहाँहरूसँग चाहिँ के त भन्दा रकमको अभाव भएको भएर उहाँले 400-500 रुपियाँ महिनाको फी लिनुभएको छ। त्यो 500 फी लिएर उहाँले चाहिँ पढाउने टिचरलाई दिने भनेको न्यूनतम दिनुभएको छ, किनभने श्रम ऐनले तोकेको पारिश्रमिक पाउनु भएको छैन। तैपनि शिक्षकहरू चाहिँ के भन्दा खुसी हुनुहुन्छ। उहाँहरू के विषयमा खुसी हुनुहुन्छ भने आज मैले चाहिँ के भन्दा 2टा 4वटा विद्यार्थीहरूलाई आफ्नो दिदी बहिनी आमाहरूलाई चाहिँ मैले शिक्षा सिकाउन पाएँ, यो धरतीमा आएर चाहिँ के त भन्दा मैले केही गर्न पाएँ भन्ने उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, गौरवान्वित हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू सब टिमलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। हामीले त्यति धेरै त केही गर्न सकेका छैनौँ, त्यही पनि हाम्रो तर्फबाट सानो भए पनि प्रयास रहिरहोस् भनेर टोखा नगरपालिका 9 उहाँहरू सँगसँगै रहनेछ र यहाँको सुख दुःखसँग चाहिँ एकाकार भएर अगाडि बढ्नेछ, बढ्ने प्रयत्न गर्नेछु भन्ने मेरो प्रतिबद्धता पनि छ। यस्ता स्कुलहरूलाई चाहिँ राज्यलाई पनि तपाईँहरूले घचघच्याइदिनु पर्यो कि यस्ता स्कुलहरूलाई चाहिँ के त भन्दा एउटा छुट्टै बजेटिङ गरेर यिनीहरूलाई पुग्ने गरी चाहिँ दिनुपर्ने हुन्छ। र यिनीहरू जो आएका विद्यार्थी छन् उहाँहरूले फी तिर्न सक्ने स्थिति छैन। कोही अर्काको घरमा बसेर काम गर्ने, कोही चाहिँ अब जसको चाहिँ रोजगार छैन, दिदीबहिनीको रोजगार छैन, आफ्नो घरको सम्पूर्ण काम सकेर यहाँ आएर चाहिँ पढ्ने, उहाँहरूसँग चाहिँ के त भन्दा रकमको अभाव भएको भएर उहाँले 400-500 रुपियाँ महिनाको फी लिनुभएको छ। त्यो 500 फी लिएर उहाँले चाहिँ पढाउने टिचरलाई दिने भनेको न्यूनतम दिनुभएको छ, किनभने श्रम ऐनले तोकेको पारिश्रमिक पाउनु भएको छैन। तैपनि शिक्षकहरू चाहिँ के भन्दा खुसी हुनुहुन्छ। उहाँहरू के विषयमा खुसी हुनुहुन्छ भने आज मैले चाहिँ के भन्दा 2टा 4वटा विद्यार्थीहरूलाई आफ्नो दिदी बहिनी आमाहरूलाई चाहिँ मैले शिक्षा सिकाउन पाएँ, यो धरतीमा आएर चाहिँ के त भन्दा मैले केही गर्न पाएँ भन्ने उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ, गौरवान्वित हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू सब टिमलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। हामीले त्यति धेरै त केही गर्न सकेका छैनौँ, त्यही पनि हाम्रो तर्फबाट सानो भए पनि प्रयास रहिरहोस् भनेर टोखा नगरपालिका 9 उहाँहरू सँगसँगै रहनेछ र यहाँको सुख दुःखसँग चाहिँ एकाकार भएर अगाडि बढ्नेछ, बढ्ने प्रयत्न गर्नेछु भन्ने मेरो प्रतिबद्धता पनि छ। अब हामीलाई एउटै कुराको चाहिँ अभाव के रह्यो भने मेरो वडामा चाहिँ सार्वजनिक जग्गा भएन। यदि यो सार्वजनिक जग्गा भइदिएको भए यो स्कुललाई चाहिँ हामीले एउटा राम्रो स्कुल, नमुना स्कुल यसलाई चाहिँ एकदमै इस्टाब्लिस गर्ने हाम्रो सोच र चाहना पनि हो। तर अहिले आज स्कुल चाहिँ के त भन्दा यो अर्काको बिल्डिङमा, भवनमा चाहिँ के त भन्दा एग्रिमेन्ट गरेर सम्झौता गरेर बसेको छ। र अब जहिले पनि के हुन्छ भने दिन गरेर बस्नुपर्ने हुन्छ। धेरै ठुलो संरचना बनाउँदाखेरि पनि भोलि छोड्न पर्ने परिस्थितिमा हामीले फेरि अब अर्को ठाउँ कहाँ खोज्ने भन्ने हामीलाई त्यो एउटा परिस्थिति छ।
हल्यान्डकी एक शिक्षाप्रेमी म्याडमले 20 जना विद्यार्थीलाई निशुल्क शिक्षा र शिक्षिकाहरूलाई खाजा खर्च दिनुभएको छ। भगवानले तँ गर म पुर्याउँछु भन्नुहुन्छ रे, उसै भनिएको होइन रहेछ। आशाका साथ यस विद्यालयलाई माया गर्ने मनहरू पनि त्यत्तिकै मात्रामा रहेका छन्। चेतना महिला माध्यमिक विद्यालयको उद्देश्य पनि यही छ। नेपालका कुनै पनि कुनाका दिदीबहिनीहरू शिक्षाको अभावले पछि नपरुन्, कोही अपहेलित नहुन्, कोही बोझ वा घृणित नबनुन्, बरु सबैजना देशको शान, मान र विकासका वाहक बनुन्। शिक्षा विकासको मूल पूर्वाधार हो। महिला शिक्षामा गरिएको लगानीले सिंगो राष्ट्रको भविष्य उज्यालो बनाउँछ। के सरकारले चेतनाको यो पुकार सुन्ला? के यी हजारौं सपनाहरूले स्थायी ठेगाना पाउलान् त? त्यसो भए अब कसरी यो विद्यालय लगायत यस्तै विद्यालयहरूलाई जोगाउने र यसरी शिक्षाबाट वञ्चित दिदीबहिनीहरूको मुहारमा शिक्षासँगै सिप, सिपसँगै खुसी, खुसीसँगै समृद्ध जीवन यापन गर्न उनीहरूलाई सहयोग गर्ने? हामीले त हाम्रो काम गर्यौं, अब तपाईले पनि तपाईको काम गरिदिए हाम्रो हजुरआमा तथा अन्य दिदीबहिनीहरूको पढ्ने चाहना पूरा हुने थियो कि? चेतना महिला माध्यमिक विद्यालय, जहाँ शिक्षाले महिलाहरूको जीवनमा नयाँ अध्याय सुरु गर्छ। यो विद्यालय मात्र होइन, एक प्रेरणा हो, एक आन्दोलन हो, एक चेतना हो। यसको विकासमा सबैको हातेमालो आवश्यक छ। धन्यवाद।